सम्पूर्णमा नमस्कार। आज हामी क्लास 11 को फिजिक्स भित्रको 2D motion अन्तर्गतको प्रोजेक्टाइल मोसनका केही न्युमेरिकलहरू सल्भ गर्न गइरहेका छौँ। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 यस्तो छ। A projectile is fired at an angle 18 degree, has certain horizontal range, state another angle of projection for same horizontal range. यो क्वेसन भनेको 2 मार्क्समा अथवा 1 मार्क्सको एमसीक्यूमा चाहिँ सोध्न सक्छ। हामीलाई यसले के भन्छ भन्दा एउटा प्रोजेक्टाइल चाहिँ हामीले फायर गऱ्यौँ अरे अथवा फाल्यौँ अरे, कसरी भन्दाखेरि यहाँ यो पोइन्टमा बसेर चाहिँ हामीले एउटा कुनै एउटा बडीलाई चाहिँ प्रोजेक्ट गरिरहेको छौँ, यसरी मानौँ यो होइन। यसले चाहिँ होरिजेन्टलसँग चाहिँ हाम्रो कति डिग्रीको एङ्गल बनाएको छ भने 18 डिग्री। यो एङ्गल भनेको कति भन्दा 18 डिग्री हो। होरिजेन्टलसँग बनाएको एङ्गल 18 डिग्री भनेर हामीलाई दिएछ, जसको चाहिँ एउटा सर्टेन होरिजेन्टल रेन्ज छ। हामीलाई यसलाई हामीले के भन्यौँ, आर भन्यौँ। मानौँ यसको इनिसियल भेलोसिटी you छ र चाहिँ ठिटा एङ्गल बनाएको छ भने हामीले चाहिँ अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौँ। हामीलाई थाहा छ यो रेन्ज निकाल्ने फर्मुला are भनेको u square sine 2 theta by g हुन्छ भन्ने। सुरुमा चाहिँ हामीले अब त्यो फर्मुला चाहिँ युज गर्छौँ। सोलुसन हामीलाई थाहा छ r equal to u square sine 2 theta by g हुन्छ। प्रोजेक्टाइल चाहिँ होरिजेन्टल प्रोजेक्टाइलको केसमा सर्टेन एङ्गल बनाएर ठिटा एङ्गल बनाएर फालिएको छ भने अब यसमा चाहिँ ठिटा भनेको 18 डिग्री राखौँ। ठिटा भनेको 18 डिग्री राख्दाखेरि आर प्राइम भनेको u square sine 2 into 18 degree by g हुन आयो। त्यो गर्दाखेरि आर प्राइम भनेको 0.5877 u square by g हुन्छ, जुन भनेको सेकेन्ड इक्वेसन हो। अब मैले यहाँ हेरौँ है त, हामीलाई के निकाल भनेको छ भन्दा state another angle of projection for same horizontal range. Same horizontal range पाउनका लागि हामीलाई चाहिँ यो एङ्गल कति हुन्छ, ठिटा भन्ने चाहिँ अर्को एङ्गल ठिटाको चाहिँ अर्को एङ्गल कति हुन्छ निकाल भनेर हामीलाई सोधेको छ। त्यही भएर यो आर र यहाँबाट आएको यो आर प्राइमलाई चाहिँ हामी इक्वेट गर्छौँ। त्यो गर्दाखेरि आएको ठिटाको भ्यालु चाहिँ हाम्रो दुईवटा आउँछन्। त्यो गर्दाखेरि आएका दुईवटा भ्यालुमध्ये एउटा चाहिँ 18 डिग्री हुन्छ र अर्को चाहिँ कुनै एउटा नयाँ भ्यालु आउँछ। आएको त नयाँ भ्यालु भनेको हाम्रो अर्को एङ्गल अफ प्रोजेक्सन हो भनेर चाहिँ हामीले बुझ्छौँ। अब मैले यहाँ यी दुईटालाई इक्वेट गर्छु। इक्वेसन फर्स्ट र सेकेन्डलाई इक्वेट गरेँ। फर सेम होरिजेन्टल रेन्जका लागि R equal to R prime हुन पर्यो। U square sine 2 theta by g भनेको r equal to 0.5877 u square by g, जुन भनेको आर प्राइम हो। यी दुईटालाई मैले इक्वेट गरेँ। जी जी क्यान्सल भयो, you square you square पनि क्यान्सल भयो। त्यही भएर साइन 2 थिटा भनेको 0.5877 आयो। यसबाट सल्भ गर्दाखेरि हामीले ठिटाको भ्यालु भनेलाई क्यालकुलेटरमा हालेर सल्भ गरौँ। 2 theta equal to sine inverse 0.5877 गर्दाखेरि कति आउँछ भन्दा एउटा भनेको चाहिँ हाम्रो 36 आउँछ होइन। अनि त्यसपछि अर्को भ्यालु भनेको चाहिँ हाम्रो कति आउन गयो भन्दा 144 हुन गयो। अनि त्यसलाई चाहिँ 2 थीटा इक्वल टु 36 र 2 थीटा इक्वल टु 144 हामीले फर्दर सल्भिङ गऱ्यौँ भने एउटा ठिटा भनेको कति आयो 18 डिग्री आयो र अर्को चाहिँ कति आयो 90 माइनस 18 अथवा खासमा चाहिँ यहाँ 72 डिग्री आउँछ होइन। सल्भ गर्दाखेरि त्यो 72 डिग्रीलाई मैले के लेखेँ भन्दाखेरि 90 माइनस 18 लेखेँ। 90 माइनस 18 किन लेखेँ भन्दाखेरि यहाँ पनि 18 छ यहाँ पनि 18 छ भनेपछि यसलाई जनरलाइज गर्न सजिलो हुन्छ। त्यही भएर हामीले यसबाट के कन्क्लुड गर्न सक्छौँ भन्दा सेम होरिजेन्टल रेन्जका लागि दुईवटा एङ्गल अफ प्रोजेक्सन भनेको एउटा ठिटा हो र अर्को चाहिँ 90 माइनस ठिटा हो भनेर चाहिँ हामीले कन्क्लुड गर्न सक्छौँ। यो चाहिँ एमसिक्यूमा आयो भने हामीले सिधै यो लास्टको कन्क्लुजन मात्रै याद गर्छौँ अनि त्यसपछि डाइरेक्ट चाहिँ हामीले लगाइदिन्छौँ। सेम होरिजेन्टल रेन्जका लागि हामीलाई चाहिँ दुईवटा एङ्गल भनेको एउटा चाहिँ एङ्गल ठिटा हो, त्यहाँ ठिटा भनेको दिएको हुन्छ र अर्को एङ्गल निकाल भनेर सोध्यो भने त्यो भनेको 90 माइनस ठिटा हुन्छ भनेर चाहिँ हामीले बुझ्न पर्यो। अब अर्को क्वेसन हेरौँ। What will be the effect of R max on doubling the initial velocity भन्यो। यदि आर म्याक्सलाई चाहिँ हामीले डबल गऱ्यौँ भने सरी यदि हामीले इनिसियल भेलोसिटीलाई चाहिँ डबल गऱ्यौँ भने आर म्याक्समा चाहिँ के इफेक्ट गर्छ निकाल भनेर चाहिँ हामीलाई भन्छ। यसलाई हामीले यसरी सल्भ गरौँ। हामीलाई थाहा छ रेन्ज भनेको के हुन्छ भन्दाखेरि u square sine 2 theta by g हुन्छ। अनि आर म्याक्स हुनका लागि के हुनुपर्छ भन्दा ठिटाको ठाउँमा 45 डिग्री हुनुपर्छ, जुन भनेको हामीले अगाडि थ्योरी पोर्सनमा डिराइभ गर्दा मैले भनिसकेको छु। अनि यो आर म्याक्स भनेको u square sine 2 into ठिटाको ठाउँमा 45 राख्दाखेरि sine 2 into 45 by g भयो। अनि साइन 45 इन्टु 2 भनेको 90, साइन 90 भनेको 1 भयो। त्यही भएर आर म्याक्स भनेको कति हुन्छ you square by जी हुन्छ। यदि अब यसमा चाहिँ हामीले के गर्यौँ भन्दा इनिसियल भेलोसिटीलाई डबल गरायौँ। अब आर म्याक्स प्राइम भनेको के हुने भन्दाखेरि युको ठाउँमा कति आउने भन्दाखेरि 2 यु आउने भयो। अनि यो के छ 2 युको स्क्वायर बाई कति हुन्छ भन्दाखेरि जी हुने भयो आर म्याक्स प्राइम भनेको होइन। अब यसलाई चाहिँ हामीले त्यही गरौँ, आर म्याक्स प्राइम चाहिँ हामीले निकालौँ।
त्यो गर्दाखेरि on doubling the initial velocity, initial velocity double गरिसकेपछि you prime भनेको कति भयो, 2u भयो हैन। अब त्यसपछि यसलाई 2u राखेर सल्भ गर्दाखेरि यस्तो आउनु भयो। आर म्याक्सको ठाउँमा के आयो, आर म्याक्सको प्राइम आयो हैन। अनि त्यसपछि यू को ठाउँमा कति लेख्न पर्यो भन्दा 2u भयो। 2u को स्क्वायर भनेको कति भयो, 4u square भयो। इन्टु साइन 2 इन्टु 45 भनेको यो म्याक्सिममका लागि, त्यो भएर साइन 2 इन्टु 45 कति हुन्छ भन्दा जी भइहाल्यो। साइन 2 इन्टु 45 भनेको 1 हो, लेख्नै परेन, भनेको 4u square by कति भयो, जी भयो। अनि हामीले यतापट्टि यति हो, you square by जीलाई हामीले के लेख्न सक्छौँ भन्दा आर म्याक्स लेख्न सक्छौँ। त्यही भएर आर म्याक्स प्राइम भनेको के भयो भन्दा 4 आर म्याक्स भयो। अब यसलाई चाहिँ हामीले यो भनेको 2 मार्क्समा आयो भने चाहिँ हामीले यो क्वेसनलाई यसरी सल्भ गर्छौँ। यदि हामीलाई यो क्वेसन चाहिँ 1 मार्क्समा एमसिक्यूमा चाहिँ सोध्यो भने हामीले कसरी सल्भ गर्ने? सुरुमा हामीले यो इक्वेसन हेरौँ। यो इक्वेसनमा हेर्दाखेरि के के छ भन्दाखेरि साइन 2 इन्टु 45 भनेको यो कन्सटेन्ट भ्यालु दिन्छ, यो कन्सटेन्ट भइहाल्यो। जी भनेको चाहिँ के भन्दाखेरि एसिलरेसन ड्यु टु ग्राभिटी हो, अर्थको केसमा चाहिँ यो कन्सटेन्ट हुन्छ। त्यही भएर आर म्याक्स चाहिँ के हुन्छ भन्दा डाइरेक्टली प्रपोर्सनल टु कति हुने, you square भयो। यदि अब यो युलाई चाहिँ हामीले कति 2u बनाउँदाखेरि अथवा डबल गर्दाखेरि आर म्याक्स प्राइम भनेको चाहिँ 4u स्क्वायरसँग चाहिँ डाइरेक्टली प्रपोर्सनल हुने भयो। अनि you square चाहिँ केसँग प्रपोर्सनल, are म्याक्ससँग प्रपोर्सनल भनेपछि आर म्याक्स प्राइम भनेको के हुने भन्दाखेरि 4 आर म्याक्ससँग चाहिँ के हुने, इक्वल हुने भयो। यसरी चाहिँ हामीले यसलाई एमसिक्यूमा चाहिँ सल्भ गर्न सक्छौँ। अब हेरौँ क्वेसन नम्बर 3 मा के भन्छ, find the angle of projection at where horizontal range and maximum height of a projectile are equal भनेछ। यसमा चाहिँ के भन्यो भन्दाखेरि यस्तो एङ्गल अफ प्रोजेक्सन निकाल जहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि होरिजेन्टल रेन्ज र म्याक्सिमम हाइट, त्यो प्रोजेक्टाइलले गेन गर्ने म्याक्सिमम हाइट चाहिँ के हुन्छ, इक्वल हुन्छ नि, त्यो हामीलाई निकाल भन्छ। यसलाई चाहिँ हामीले डाइरेक्ट फर्मुला राखेर चाहिँ यसलाई इक्वेटिङ गर्ने हो। क्वेसनमा चाहिँ हामीलाई के दियो भन्दा यस्तो दियो। क्वेसनमा चाहिँ हामीलाई आर इक्वल टु कति एच म्याक्स हुन्छ भनेर चाहिँ दियो। यहाँ है हामीलाई के भन्छ भन्दा R equal to H max हुँदाखेरिको angle of projection निकाल भनेर भन्यो। भनेपछि हामीले होरिजेन्टल रेन्जलाई केसँग इक्वल गर्न पर्यो भन्दाखेरि म्याक्सिमम हाइटसँग इक्वल गर्न पर्यो। होरिजेन्टल रेन्ज are भनेको फर्मुला के हुन्छ भन्दा U square sine 2 theta by g हुन्छ र एच म्याक्स निकाल्ने फर्मुला भनेको U square sine square theta by 2 g हुन्छ, जुन चाहिँ हामीले अगाडिको डेरिभेसन पोर्सनमा चाहिँ हेरिसक्यौँ। अब यसमा चाहिँ यतापट्टिको यो you square र यतापट्टिको यो स्क्वायर चाहिँ क्यान्सल आउट हुने भयो, यो जी र के हुने भयो, यो जी चाहिँ क्यान्सल आउट हुने भयो। त्यो गर्दाखेरि हाम्रो अबको यो इक्वेसन भनेको कस्तो बन्न आयो भन्दा यस्तो बन्न आयो। यो you square पनि क्यान्सल भयो, यो you square पनि क्यान्सल भयो, यो जी पनि क्यान्सल भयो, यो जी पनि क्यान्सल भयो। भनेपछि अगाडिको यो मैले साइन 2 थिटालाई के लेखेँ भन्दाखेरि 2 sine theta cos 2 theta sorry 2 sine theta cos theta लेखेँ। अनि यतापट्टिको sine square theta by 2 भनेको के छ, sine square theta by 2 नै छ। अब यसमा यो साइन थिटा यतापट्टिको चाहिँ अलिकति क्यारेङ म्यारेङ भयो, यो साइन थिटाले यो साइन थिटामा भएको स्क्वायरलाई चाहिँ क्यान्सल गर्यो, गर्दाखेरि यो 2 र 2 मल्टिप्लाई भएर 4 हुन्छ। अनि यो कस थिटा भनेको 4 cos theta equal to कति हुन्छ, साइन थिटा हुन्छ। अब नेक्स्ट स्टेपमा चाहिँ त्यस्तो लेख्न मैले पाएँ। यो भनेको त्यस्तो 4 cos theta equal sine theta भयो। अब यो कस थिटाले चाहिँ यो साइन थिटालाई ल्याएर चाहिँ यहाँ डिभाइड गर्ने भने sine theta by cos theta भनेको थियो tan theta भयो, tan theta equal to 4 भयो। अब theta equal to tan inverse 4 गरेर चाहिँ हामीले थिटाको भ्यालु निकाल्न सक्छौँ, जुन भनेको चाहिँ के भन्दाखेरि यस्तो एङ्गल अफ प्रोजेक्सन हो जसको बेलामा चाहिँ होरिजेन्टल रेन्ज र म्याक्सिमम हाइट चाहिँ प्रोजेक्टाइलको के हुन्छ, इक्वल हुन्छ भनेर चाहिँ हामीले कन्क्लुड गर्न सक्यौँ। अब जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ यस्तो छ। क्वेसनले के भन्छ यसलाई चाहिँ राम्रोसँग बुझौँ। A batter hits a baseball so that it leaves the bat with a initial speed 37 meter per second at an angle of 53 degree. Find the position of ball and its velocity after 2 seconds. Treat the baseball as projectile भनेर भन्न खोजेको एउटा चाहिँ ब्याटर छ अरे मानव यहाँनिर हो, त्यसलाई चाहिँ एउटा बेसबललाई हान्यो, बेसबललाई हानेपछि त्यो बल चाहिँ मानव यसरी हिँड्यो होइन, त्यो यसरी हिँड्यो भने यो चाहिँ के छ ग्राउन्डको लेभल हो भने यसको इनिसियल स्पिड भनेको के दियो, यु दियो हामीलाई। यु भनेको कति भन्दाखेरि 37 मिटर पर सेकेन्ड, you भनेको 37 मिटर पर सेकेन्ड हो भनेर चाहिँ हामीलाई यु दियो। अनि त्यसपछि at an angle, angle of projection भनेको हामीलाई थिटा पनि दियो। थिटा भनेको के छ भन्दा यो भनेको होरिजेन्टलसँग बनाएको एङ्गल हो भनेर चाहिँ हामीले बुझ्छौँ। एङ्गल अफ प्रोजेक्सन थिटा भनेको कति हो, 53 डिग्री पनि दियो। Find the position of ball and its velocity after 2 second अरे भनेपछि हामीलाई टाइम पनि दियो। टाइम भनेको चाहिँ 2 सेकेन्ड, 2 सेकेन्ड पछाडि यसको पोजिसन, यो बलको पोजिसन कहाँ हुन्छ र यसको भेलोसिटी चाहिँ कति हुन्छ निकाल भन्यो हामीलाई। त्यो भन्यो भने हामीले के गर्छ भन्दाखेरि मानव यो बललाई चाहिँ हामीले के छ यसरी चाहिँ यो बल यसरी गर्छ। यो भनेको बल, यो लाइन भनेको के भन्दा यो बलको ट्राजेक्टोरी हो भने 2 सेकेन्ड पछाडि चाहिँ यो बलको पोजिसन थाहा पाउनलाई के हुन्छ, मानौँ 2 सेकेन्ड पछाडि यो बल यहाँ पुग्यो भने यो पोइन्ट निकाल्नलाई के पर्यो भन्दाखेरि यो पोइन्ट कोअर्डिनेट चाहियो। यो पोइन्टको कोअर्डिनेट भनेको के हो भन्दाखेरि यसले ट्राभल गरेको होरिजेन्टल डिस्टेन्स र यो बलले चाहिँ कभर गरेको भर्टिकल डिस्टेन्स चाहिँ हामीले क्यालकुलेट गर्ने हो। यदि यो एक्स कोअर्डिनेट र why coordinate भयो भने मात्र यो पोइन्ट चाहिँ हामीले लोकेट गर्न सकिन्छ। त्यही भएर हाम्रो यो बलको पोजिसन फाइन्ड आउट गर्नलाई के चाहियो भन्दा एउटा चाहिँ एक्स एक्सिसतिर चाहिँ यसले कभर गरेको एरिया होइन, त्यसपछि वाइ एक्सिसतिर चाहिँ यसले ट्राभल गरेको अथवा कभर गरेको डिस्टेन्स चाहिँ हामीलाई चाहियो। त्यो निकाल्यौँ भने हाम्रो के हुन्छ, पोजिसन निकाल्न चाहिँ हामीले सकियो। यो कुरा चाहिँ हामीले बुझिहाल्यौँ। त्यसपछि हामीलाई भेलोसिटी निकाल्न भनेछ। भेलोसिटी भनेको एक्स एक्सिसमा वाइ एक्सिसमा निकाल भनेन, हामीलाई नेट निकाल भन्यो भने सुरुमा चाहिँ यसको भेलोसिटी चाहिँ मानव यो डिरेक्सनमा छ, यो डिरेक्सनमा छ भने यो भेलोसिटी एक्स कम्पोनेन्ट पनि निकाल्न पर्यो, why component पनि निकाल्न पर्यो, एक्स र वाइ दुवै कम्पोनेन्ट निकालेर के निकाल्ने भन्दा यसको रिजल्टेन्ट निकाल्न पर्यो, जुन भनेको के भन्दाखेरि भेलोसिटी भइहाल्यो। अनि यसको हामीले के निकाल्न पर्छ, भेलोसिटीको डिरेक्सन, कुन डिरेक्सनमा लागेको छ भेलोसिटी भनेर पनि निकाल्न पर्छ, जुन भनेको यो एङ्गल हो। यसलाई मैले अगाडि डेरिभेसन गर्दाखेरि बिटा भनेर लेखेको थिएँ, अनि त्यसपछि बिटा निकाल्ने एउटा फर्मुला पनि हामीले लेखेका थियौँ। तिनै फर्मुलाहरूको युज गरेर हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्छौँ। यस्तो क्वेसनहरू जेनरली देखिरहेको छ, यो भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो। सोलुसन हामीलाई के के दियो, मैले त्यसलाई गिभन इन क्वेसन भनेर लेखेँ। हामीलाई इनिसियल स्पिड अथवा इनिसियल भेलोसिटी you दिएछ, एङ्गल अफ प्रोजेक्सन थिटा दिएछ होइन, अनि त्यसपछि टाइम भनेको 2 सेकेन्ड भनेर दिएछ। अनि हामीलाई के बिटा भनेको चाहिँ के हो भन्दाखेरि यो मैले अघि नै भनेको थिएँ, यो पोइन्टमा यो पोजिसनमा चाहिँ बल पुग्यो, यसको भेलोसिटीको डाइरेक्सन यो छ भने यो भेलोसिटी चाहिँ यो डिरेक्सनमा छ भने यो भेलोसिटीको डाइरेक्सन चाहिँ हामीले यो निकाल्ने हो। निकाल्नको लागि हामीले के जान्छ, यो एङ्गल जान्छ, यो भनेको के भन्दाखेरि बिटा हो। हामीले डेरिभेसनमा बिटा मानेको भएर यहाँ पनि मैले बिटा लेखेँ। अनि त्यसपछि यो भी भनेको चाहिँ के भन्दा यो डिरेक्सनमा लागेको भेलोसिटी हो बलको चाहिँ एट that यो पोइन्टमा चाहिँ यो बलको भेलोसिटी कति छ, नेट भेलोसिटी हो यो। अनि यसका लागि चाहिँ एक्स कम्पोनेन्ट why component आउँछन्, त्यसलाई चाहिँ हामीले छुट्टा छुट्टै निकालेर नेट निकालिन्छ। यो भी भनेको समग्र रूपमा चाहिँ यो पोइन्टमा चाहिँ भएको बलको भेलोसिटीलाई चाहिँ मैले भी लेखेँ। अब यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि होरिजेन्टल डाइरेक्सनमा S equal to ut plus half at square लगाउँछु। S equal to ut plus half at square मैले किन लगाएँ भन्दा अघि नै हामीले पोजिसन फाइन्ड आउट गर्दाखेरि एक्स एक्सिसतिर यो बलले चाहिँ कभर गरेको डिस्टेन्स चाहिएको थियो, त्यही भएर एक्स एक्सिसतिरको लागि डिस्टेन्स चाहिएको भएर S equal to ut plus half at स्क्वायरलाई मैले होरिजेन्टल डाइरेक्सनमा लगाएँ। होरिजेन्टल डाइरेक्सनमा लगाउँदाखेरि यहाँ यस्तो भयो, एसएक्स भनेको चाहिँ के भन्दाखेरि एक्स एक्सिसतिर चाहिँ ट्राभल गरेको डिस्टेन्स हो, जसलाई मैले एक्स भने। अनि हामीले अगाडि प्रोजेक्टाइलको डेरिभेसन गर्दा के पढाएको थियौँ भन्दाखेरि प्रोजेक्टाइलको केसमा चाहिँ जहिलेसुकै एसिलरेसन होरिजेन्टल डाइरेक्सन भनेको जिरो हुन्छ। एक्स एक्सिसमा अथवा होरिजेन्टल डाइरेक्सनमा चाहिँ यो प्रोजेक्टेड बडीको एसिलरेसन भनेको जिरो हुन्छ, त्यही भएर यो टर्म भनेको पुरै जिरो हुने भयो। यो चाहिँ लेख्न परेन र मैले लेखिनँ। युएक्स भनेको के हो भन्दाखेरि इनिसियल भेलोसिटी एक्स कम्पोनेन्ट भनेको you cos theta हो, इन्टु टी भयो। यसलाई चाहिँ you theta र टीको भ्यालु राखेर सल्भ गऱ्यौँ भने हामीले चाहिँ यसबाट एक्सको भ्यालु पाउँछौँ, जुन भनेको 44.53 मिटर आयो। अब मैले सेम प्रोसेस चाहिँ भर्टिकल डाइरेक्सनमा चाहिँ गर्छु। भर्टिकल डाइरेक्सनमा चाहिँ S equal to ut plus half at square चाहिँ लगाउन खोजेँ मैले। त्यो लगाउँदाखेरि हामीले चाहिँ इक्वेसन यस्तो बन्न गयो। यो इक्वेसन कस्तो बन्न गयो भन्दा एसआई भनेको के हो भन्दाखेरि भर्टिकल डाइरेक्सनमा चाहिँ अब्जेक्टले चाहिँ ट्राभल गरेको डिस्टेन्स जसलाई मैले वाइ भने, अनि why component अथवा vertical component of initial velocity भनेको you sine theta हो, टी भनेको टी नै छ। अनि हामीले प्रोजेक्टाइल मोसनमा चाहिँ के पढाएको थियौँ भन्दाखेरि बडी चाहिँ यो यसरी गइरहेछ भने यसको चाहिँ भेलोसिटीको डाइरेक्सन भनेको यो छ, अथवा यसको भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी कता लगाइरहेको हुन्छ, माथि लगाइरहेको हुन्छ। अनि एसिलरेसन ड्यु टु ग्राभिटी कता लगाइरहेको हुन्छ, तल लगाइरहेको हुन्छ। अनि त्यसपछि यी दुइटाको के छ भन्दाखेरि डिरेक्सन चाहिँ मिलेन, अपोजिट डिरेक्सनमा लाग्यो, त्यही भएर एवाई भनेको ठाउँमा हामीले के लेख्छौँ, माइनस जी लेख्छौँ भनेर चाहिँ मैले भनेको थिएँ। त्यसरी नै एवाईको ठाउँमा माइनस जी राख्दाखेरि यो इक्वेसन भनेको y equal to u sine theta t minus 1/2 gt square आयो। अब यसमा चाहिँ मैले रेस्पेक्टिभ भ्यालु राखेर सल्भ गरेँ भने यसबाट मैले वाइको भ्यालु पाउँछु अथवा भर्टिकल डाइरेक्सनमा चाहिँ त्यो बडीले ट्राभल गरेको डिस्टेन्स पाउँछु, जुन भनेको 39.49 मिटर आयो। यसमा चाहिँ मैले जीको भ्यालु 9.8 meter per second square राखेको छु। टी राख्दाखेरि स्लाइटली फरक आउन सक्छ, तर भास्ट फरक भन्ने चाहिँ आउँदैन। अब मैले यहाँ v equals to u plus at भन्ने इक्वेसन अफ मोसनलाई चाहिँ होरिजेन्टल डाइरेक्सनमा चाहिँ युज गर्न खोज्दैछु। मैले यो v equal to u plus at भन्ने इक्वेसन अफ मोसनलाई मैले किन युज गरेँ भन्दाखेरि हामीलाई यहाँ के निकाल भनेको छ, भेलोसिटी पनि निकाल भनेको छ। भेलोसिटी भनेको के भन्दाखेरि कुनै एउटा बडीलाई हामीले यहाँ फालेको थियौँ, ठिक छ, 2 सेकेन्ड पुग्दाखेरि मानौँ यो बडी यहाँनिर पुग्यो, यहाँनिर पुग्दाखेरि ठ्याक्कै 2 सेकेन्ड पछाडिको भेलोसिटी निकाल्नुपर्छ, जसलाई हामी 2 सेकेन्ड पछाडिको भेलोसिटी निकाल्नुपर्छ, जुन भनेको के हो, फाइनल भेलोसिटी हो।
फाइनल भेलोसिटी भी निकाल्ने फर्मुला भनेको हाम्रो v equals to u plus at हुन्छ। त्यही भएर मैले v equals to u plus at भन्ने फर्मुला चाहिँ मैले यहाँ युज गरेँ। अब यसलाई मैले होरिजेन्टल डाइरेक्सनमा युज गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँको फाइनल भेलोसिटीको के कम्पोनेन्टमा आउँछ भन्दा होरिजेन्टल कम्पोनेन्टमा आउँछ भिएक्स। अनि फेरि अर्को स्टेपमा मैले के गर्छु भन्दाखेरि फेरि v equals to u plus at भन्नेलाई नै मैले के गर्छु भर्टिकल डाइरेक्सनमा युज गर्छु। भर्टिकल डाइरेक्सनमा युज गर्दाखेरि मैले फेरि यो फाइनल भेलोसिटीको भर्टिकल कम्पोनेन्ट अथवा भिवाई पाउँछु। भिएक्स र भिवाई पाइसकेपछि भिनेट निकाल्नलाई मैले के गर्छु भन्दा v equals to root over भिएक्सको square plus के गर्छु भिवाईको स्क्वायर गर्छु, जसले मलाई भिनेट दिन्छ र त्यो भनेको हाम्रो रिक्वायर्ड के हुन्छ भेलोसिटी हुन्छ। अब मैले यो भनेका कुराहरूलाई चाहिँ मैले यहाँ सर एकचोटि देखाउँदै जान्छु। यहाँ चाहिँ यस्तो भयो। सुरुमा चाहिँ मैले v equals to u plus at भन्नेलाई मैले होरिजेन्टल डाइरेक्सनमा युज गरेँ, त्यो गर्दा vx equal to ux plus ax t हुने भयो। एएक्स भनेको चाहिँ प्रोजेक्टाइल मोसनको केसमा चाहिँ जिरो हुन्छ, मैले अघि नै भनिसकेँ। त्यही भएर भिएक्स इक्वल टु त्यो युएक्स हुने भयो। Initial velocity x component u cos theta, u र थिटाको भ्यालु राख्दाखेरि मैले भिएक्स भनेको 22.26 meter per second पाएँ। अब सेम गरेर चाहिँ मैले के गर्छु भर्टिकल डाइरेक्सनमा चाहिँ यसलाई युज गर्छु। भर्टिकल डाइरेक्सनमा युज गर्दाखेरि के भयो भन्दा v equals to u plus at भनेको भिवाई इक्वल टु युआई प्लस एवाई भयो। अनि मैले अघि नै भनेको थिएँ भिवाई भनेको के छ भिवाई नै छ, युआई भनेको के छ युआई नै छ, अनि एवाई भनेको कति हुन्छ भन्दा माइनस जी हुन्छ भनेर मैले अगाडि भनिसकेको थिएँ। त्यही भएर यो इक्वेसन भनेको भिवाई इक्वल टु युआई माइनस जिटी भयो। अनि जीको टीको र यो युआईको चाहिँ भ्यालु राख्दाखेरि मैले यसको यो भिवाईको भ्यालु कति पाएँ भन्दा 9.94 मिटर पर सेकेन्ड पाएँ। यहाँ पनि मैले जीको भ्यालु 9.8 नै राखेको छु। अब मैले यहाँ के निकाल्न पर्ने हुन्छ भन्दाखेरि भेलोसिटीको डिरेक्सन देखाउनलाई यो भेलोसिटी चाहिँ कुन डिरेक्सनमा लागिरहेछ भनेर देखाउनको लागि के गर्नुपर्छ भन्दाखेरि यसको चाहिँ सुरुमा नेट भेलोसिटी निकाल्न पऱ्यो पहिला होइन। नेट भेलोसिटी चाहिँ कुन डिरेक्सनमा लाग्छ भनेर भेलोसिटीको डिरेक्सन निकाल्न पर्छ। मानौँ भी नेट भनेको यो डिरेक्सनमा लागेको छ अथवा भेलोसिटी यहाँनिर लागेको छ मानौँ, यो भनेको भी नेटको डिरेक्सन भनेको यो हो भने यसको डिरेक्सन थाहा पाउनलाई के गर्ने भन्दा यसको यो होरिजेन्टल अथवा एक्स एक्सिसदेखि यो भी नेटसम्मको चाहिँ एङ्गल निकाल्न पर्ने हुन्छ, जसलाई मैले अघि नै बिटा भनेको थिएँ। अब बिटा निकाल्ने फर्मुला भनेको के हुन्छ भन्दाखेरि भिवाई कति हुन्छ भिएक्स हुन्छ, जुन भनेको अगाडि हामीले डेरिभेसन पोर्सनमा हेरिसक्यौँ। अब त्यही फर्मुला युज गर्छु मैले। सबभन्दा पहिला भिनेट निकालौँ। भिनेट भनेको root over vx square plus vy square हुन्छ। यसलाई भिएक्स र भिवाईको भ्यालु राखेर सल्भ गर्दाखेरि भिनेट भनेको 24.37 मिटर पर सेकेन्ड आयो। अब यसको डिरेक्सन निकालौँ। फर डिरेक्सन अफ बेसबल अथवा प्रोजेक्टेड बडीको चाहिँ डिरेक्सन निकाल्नका लागि यो डिरेक्सन भनेको अरू बेलाको होइन, ठ्याक्कै 2 सेकेन्ड टाइम चाहिँ 2 सेकेन्ड हुँदाखेरिको बेलाको यो बेसबलको डिरेक्सन हो होइन। त्यो निकाल्नका लागि हामीले चाहिँ के निकाल्नु पर्ने भन्दा बिटा भनेको के हुन्छ भन्दा ट्यान इन्भर्स भिवाई कति हुन्छ भिएक्स हुन्छ। भिवाई र भिएक्सको भ्यालु राख्दा यसलाई क्यालकुलेटरमा हामीले सल्भ गऱ्यौँ भने यो बिटाको भ्यालु भनेको हामीले 24.06 डिग्री पाउँछौँ। यति गरिसकेपछि हाम्रो यो क्वेसन चाहिँ कम्प्लिट हुन्छ। अब हामी जाऊँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन भनेको यस्तो छ। नेक्स्ट क्वेसनले के भन्छ भन्दा baseball was thrown towards a player with an initial velocity 20 meter per second. भनेको यसले के भन्न खोज्यो भन्दाखेरि एउटा यहाँ कतै एउटा प्लेयर छ अरे हो, मानौँ यहाँनिर चाहिँ एउटा प्लेयर छ, ठिक छ। अनि यो पोइन्टबाट चाहिँ एउटा बेसबल चाहिँ फालियो अरे, यस्तै फालियो मानौँ होइन। यो मानौँ यहाँ आएर ठोकियो, यो जहाँ पनि ठोकिन सक्छ, मैले चाहिँ यहाँ आएर ठोकियो भनेर मानिदिएँ होइन। With an initial velocity, initial velocity u पनि दियो हामीलाई, थिटा पनि दियो हामीलाई 45 डिग्री, जुन भनेको के भन्दा होरिजेन्टलसँग एङ्गल बनाएको एङ्गल हो थिटा भनेर होरिजेन्टल भयो। अनि at the moment ball is throw, at that moment ball is thrown player is 50 meter from the thrower. भनेको यो बललाई चाहिँ हामीले एउटा प्लेयरसँग फाल्यौँ, त्यो प्लेयर चाहिँ कहाँ छ भन्दा यो थ्रोवर भनेको यहाँबाट चाहिँ बल फाल्ने मान्छेले थ्रो फालेको, त्योदेखि यतापट्टि यो प्लेयर छ, यो जुन प्लेयर वान भनौँ यसलाई P1, त्यो थ्रोवरदेखि प्लेयर वानसम्मको डिस्टेन्स भनेको हाम्रो कति दियो भन्दाखेरि 50 मिटर दियो, ठिक छ। अब यसलाई भिजुअलाइज गर्नु पर्यो। यहाँनिर चाहिँ के छ भन्दा हाम्रो थ्रोवर छ, हामीले चाहिँ यस्तरी यो ट्राजेक्टरी फलो गर्ने गरेर चाहिँ एउटा हामीले चाहिँ बल फाल्यौँ होइन। अनि त्यसपछि अर्को प्लेयर P1 भन्ने प्लेयर चाहिँ कहाँनिर छ, यहाँनिर छ। थ्रोवरदेखि त्यो प्लेयरसम्मको डिस्टेन्स भनेको हाम्रो कति छ, 50 मिटर छ, जसमा चाहिँ हामीले यो बल फाल्दाखेरिको इनिसियल भेलोसिटी you पनि हामीलाई दिएछ, अनि यसको चाहिँ होरिजेन्टलसँगको एङ्गल हामीलाई थिटा पनि यहाँनिर चाहिँ दिएको छ। अनि यसले हामीलाई के निकाल भन्नु, at what speed and direction must he run to catch the ball at the same height at which it was released भन्यो होइन। भन्न खोजेको यो प्लेयर चाहिँ यहाँ यो प्लेयर जुन P1 छ, यो P1 चाहिँ कुन यतापट्टि यो डिरेक्सनमा हिँड्न पर्छ कि यो डिरेक्सनमा हिँड्न पर्छ यो बल क्याच गर्नका लागि भनेर हामीलाई सोध्यो। भनेको यसको कतिको भेलोसिटी लिएर चाहिँ यो डिरेक्सन अथवा यो डिरेक्सनमा चाहिँ हिँड्न सक्छ। अब हामीले यो फिगर भनेको हाम्रो यो डिरेक्सनमा चाहिँ प्लेयर हिँडेको केसको भयो। अनि यसको चाहिँ दुईवटा केस पनि हुन सक्यो नि त। मानव प्लेयर चाहिँ यहाँनिर छ होइन, बल चाहिँ यसरी उडेर योभन्दा पछाडि गइदियो, अनि यो दुइटा बिचको डिस्टेन्स चाहिँ हाम्रो कति भयो? 50 मिटर भयो। अब यो केस हुन्छ कि यो केस हुन्छ भनेर हामीलाई थाहा पाउनलाई के निकाल्न पऱ्यो भन्दाखेरि सुरुमा यो प्रोजेक्टाइलको यो बलको चाहिँ रेन्ज निकाल्न पऱ्यो। यो बल फाल्दाखेरि यसले कभर गरेको टोटल होरिजेन्टल डिस्टेन्स निकाल्न पऱ्यो होइन। अनि यदि त्यो निकालेको होरिजेन्टल डिस्टेन्स चाहिँ 50 मिटरभन्दा थोरै आयो भने के हुन्छ? यो वाला केस हुने भयो। 50 मिटरभन्दा थोरै आयो भने यो हुने भयो। यदि त्यो निकालेको हाम्रो होरिजेन्टल रेन्ज 50 मिटरभन्दा धेरै आयो भने के हुने भयो? यो वाला केस हुने भयो। त्यही भएर मैले कुन केस हो भनेर थाहा पाउनका लागि के गर्छु भन्दा पहिला यसको होरिजेन्टल रेन्ज निकाल्छु। अब यसलाई यहाँ यस्तरी लेखौँ। सोलुसन क्वेसनमा हामीलाई के दिएछ? इनिसियल भेलोसिटी you दिएछ 20 मिटर पर सेकेन्ड, अनि थिटा भनेको होरिजेन्टलसँग बनाएको एङ्गल 45 डिग्री दिएछ, त्यसलाई मैले लेखेँ। अनि horizontal distance cover by baseball, बेसबलले cover गरेको होरिजेन्टल डिस्टेन्स मैले निकालेँ भनेको चाहिँ के भन्दा रेन्ज हो, भनेको u square sine 2 theta by g हो। थिटाको भ्यालु राखेँ, अनि त्यसपछि यु र जीको भ्यालु राखेर सल्भ गरेँ भने मैले के पाउँछु भन्दा 40 मिटर भनेर चाहिँ के भयो होरिजेन्टल डिस्टेन्समा। अब यो 40 मिटर भनेको यसको मिनिङ बुझौँ। 40 मिटर भनेको के हो भन्दाखेरि यहाँबाट यो मानव थ्रोअरले चाहिँ यसरी बल फालेको थियो, प्लेयर P1 भन्ने यहाँ थियो, ठिक छ। थ्रोअरले यसरी बल फाल्यो भनेपछि यो 40 मिटर भनेको कति रहेछ भन्दाखेरि यति हो 40 मिटर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स। यसलाई यो भनेको हाम्रो कति आयो भन्दाखेरि लेखौँ यहाँ 40 मिटर आयो होइन। भनेपछि यहाँदेखि त प्लेयर P1 सम्मको डिस्टेन्स हामीलाई कति आयो 50 मिटर दिएछ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति भयो हाम्रो 10 मिटर भयो भयो नि त। यस्तो हो नि त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 50 मिटर हो, अनि यहाँदेखि यो बल ड्रप भएको यो पोइन्टसम्मको डिस्टेन्स भनेको कति हाम्रो 40 मिटर आयो भनेपछि बाँकी डिस्टेन्स भनेको कति भयो 10 मिटर भयो। अब हामीलाई के निकाल्न पर्यो भन्दाखेरि यो जुन प्लेयर P1 छ, प्लेयर P1 भन्नेले चाहिँ यसरी फालेको यो बल क्याच गर्नका लागि यहाँ छ मानौँ यो प्लेयर P1 भनेको यहाँ रहेछ भन्ने थाहा पायौँ होइन। यो प्लेयर चाहिँ यहाँसम्म आउनु पर्यो। यो प्लेयर चाहिँ यहाँदेखि यहाँसम्म आउनका लागि चाहिने टाइम, यो बललाई क्याच गर्नका लागि यो प्लेयरले चाहिँ कति टाइममा चाहिँ यहाँदेखि यहाँसम्म आउनु पर्यो भनेर थाहा पाउनु पर्यो। यो बल चाहिँ यहाँदेखि यहाँसम्म जति टाइममा आइपुग्छ त्यति टाइममा चाहिँ यो प्लेयर यहाँदेखि कहाँसम्म आउनु पर्यो, यहाँसम्म आउनु पर्यो बल क्याच गर्नका लागि होइन। यस्तो भयो, यहाँ प्लेयर थियो, ठिक छ। यो बल चाहिँ यसरी हुँदै यहाँनिर आयो होइन। भनेपछि यो प्लेयरले यो यहाँनिर आएको खसेको यो बललाई क्याच गर्नका लागि यो बललाई यहाँदेखि यहाँसम्म आउनको लागि जति टाइम लाग्यो त्यो प्लेयरलाई पनि यहाँदेखि यहाँसम्म आउनको लागि त्यति टाइम लाग्नु पर्यो। यदि यो प्लेयर ढिलो आयो भने चाहिँ मानव यहाँदेखि यहाँसम्म बललाई आइपुग्न 4 सेकेन्ड लाग्यो, अनि त्यसपछि यो प्लेयर चाहिँ यहाँदेखि यहाँ चाहिँ 5 सेकेन्डमा आयो भने त बल त खसिसक्छ होइन र। खसिसकेपछि त्यसले क्याच गर्न सकेन। क्याच गर्नको लागि यहाँदेखि यहाँसम्म बल चाहिँ जति टाइममा आउँछ यहाँदेखि यहाँसम्म पनि प्लेयर त्यति टाइममा आउनु पर्यो। त्यही भएर यो प्रोजेक्टाइलको टाइम अफ फ्लाइट भनेको के हो भन्दाखेरि यो टाइम रिक्वायर्ड प्लेयरलाई चाहिँ यो बल क्याच गर्नको लागि रिक्वायर्ड टाइम, यति डिस्टेन्स कभर गर्नको लागि चाहिने टाइम भनेको के हो भन्दा यो प्रोजेक्टाइलको चाहिँ टाइम अफ फ्लाइट हो भनेर चाहिँ हामीले बुझ्न पर्यो। अब मैले यहाँ के निकाल्छु भन्दा अब हामीले टाइम अफ फ्लाइट पनि निकाल्न पर्यो। र time taken to cover the horizontal distance by a baseball, बेसबलले चाहिँ त 40 मिटरको होरिजेन्टल डिस्टेन्स कभर गर्नको लागि लाग्ने टाइम भनेको टाइम अफ फ्लाइट हो। प्रोजेक्टाइलको टाइम अफ फ्लाइट निकाल्ने फर्मुला हामीलाई थाहा छ, T equal to 2u sine theta by g हुन्छ। यसमा चाहिँ यो थिटा जी र युको भ्यालु राखेर चाहिँ क्यालकुलेटरमा सल्भ गर्दाखेरि मैले टाइम अफ फ्लाइट भनेको 2√2 सेकेन्ड भनेर चाहिँ पाएँ। अब यो टाइम भनेको चाहिँ के हो, टाइम अफ फ्लाइट मात्र नभइकन यो टाइम भनेको के हो भन्दाखेरि यहाँदेखि यो बललाई यहाँदेखि यहाँसम्म जाने टाइम त हुँदै हो होइन। र यो टाइम भनेको के हो भन्दाखेरि यो प्लेयरलाई यहाँदेखि यहाँसम्म आउन लाग्ने टाइम पनि त्यही सेमै हो, किनकि यो सेम टाइम भयो भने मात्र यो प्लेयरले चाहिँ बल क्याच गर्न सक्छ। त्यही भएर यो भनेको चाहिँ हामीले यसलाई के लिन पर्यो भन्दाखेरि टाइम भनेको चाहिँ time taken by a player to cover distance of कति मिटर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ कति मिटर थियो, 10 मिटर आएको थियो होइन। त्यो 10 मिटर कभर गर्नको लागि प्लेयरले लगाउने टाइम भनेको थियो 2√2 सेकेन्ड हो भनेर चाहिँ हामीले बुझौँ। अब मैले यहाँ के निकाल्छु भन्दाखेरि अहिलेको 10 मिटर आएकोलाई थोरै भाषामा लेख्छु भने net distance that must cover by a catcher to catch ball. त्यो क्याचरले चाहिँ बललाई क्याच गर्नका लागि कभर गर्नुपर्ने नेट डिस्टेन्स भनेको 10 मिटर भयो। कसरी 10 मिटर भयो भन्दा यति भनेको कति आयो 40 मिटर आएको थियो कि राम्रो होइन। अनि त्यसपछि यो यहाँनिर थ्रोअर छ भने थ्रोअरदेखि यो क्याचरसम्मको डिस्टेन्स भनेको हाम्रो यति 50 मिटर थियो भनेपछि यो बिचको डिस्टेन्स चाहिँ कति मिटर हुने भयो, 10 मिटर हुने भयो। त्यसलाई चाहिँ मैले यो भाषामा लेखेँ, यो खासै ठुलो कुरा केही भएन। अब यहाँ हामीलाई चाहिँ यसको के निकाल भन्दा यो क्याचरको भेलोसिटी पनि निकाल भन्छ। भेलोसिटी निकाल भनेको के भन्दा डिस्टेन्स बाई टाइम टेकन हो। डिस्टेन्स भनेको के भन्दाखेरि कभर गर्न पनि डिस्टेन्स भनेको क्याचरले कभर गर्न पनि डिस्टेन्स भनेको त्यो 10 मिटर हो। अहिले हामीले यसो फिगर जस्तो बनाएर पनि हेरिहाल्यौँ। अनि त्यसपछि यो 10 मिटर कभर गर्नको लागि लाग्ने टाइम भनेको यो 2√2 सेकेन्ड हो। यदि 2√2 सेकेन्डभन्दा धेरै टाइम लगायो भने त त्यो क्याचरले बल क्याच गर्न सक्दैन। त्यही भएर यो टीको ठाउँमा 2√2 र माथिपट्टि डिस्टेन्स कभर्ड बाई क्याचर भनेको ठाउँमा चाहिँ हामीले 10 मिटर राख्यौँ भने यसको भ्यालु चाहिँ हामीले कतिमा आउँछ भन्दाखेरि यो क्याचरको जुन स्पिड छ त्यो भनेको 3.53 मिटर पर सेकेन्ड पाउँछौँ, जुन भनेको हाम्रो रिक्वायर्ड एन्सर हो। अनि त्यसपछि हामीलाई यहाँ अर्को के पनि सोधेछ, कुन डिरेक्सनमा भाग्न पर्यो भनेको छ। अब यता हेरौँ है, यो भनेको मैले अघि नै भन्दाखेरि फर्स्ट केस र सेकेन्ड केस भनेको थिएँ, यो भनेको फर्स्ट केस जस्तो हो। यसरी बल चाहिँ यहाँनिर खस्यो होइन, अनि त्यसपछि प्लेयर चाहिँ यहाँ छ भनेपछि यो प्लेयर चाहिँ कहाँतिर हिँड्न पऱ्यो भन्दाखेरि यो थ्रोवरको टुवार्ड्स the thrower चाहिँ दौडनु पऱ्यो। यदि हामीले यो केस चाहिँ त्यस्तो नभइकन यदि यस्तो भएर अनि प्लेयर चाहिँ यहाँ बिचमा परेको भए अथवा बिच यता कतै परेको भए यो प्लेयर चाहिँ कता भाग्न पर्थ्यो भन्दाखेरि अवे फ्रम थ्रोवर भाग्न पर्थ्यो। यदि यो भेलोसिटीमा चाहिँ यो केसमा चाहिँ यो भेलोसिटीमा चाहिँ प्लेयर चाहिँ टुवार्ड्स the thrower भाग्ने भयो होइन। यदि यो वाला केस भइदिएको, सेकेन्डवाला जुन यो केस छ यो वाला केस भइदिएको भए चाहिँ यो प्लेयर चाहिँ कता भाग्थ्यो भन्दाखेरि यही भेलोसिटीमा कता भाग्थ्यो, अवे फ्रम थ्रोवर भाग्थ्यो भनेर चाहिँ हामीले कन्क्लुजन लेख्न पर्ने हुन्छ। अब मैले यहाँ त्यही लेख्छु कन्क्लुजनमा चाहिँ thus catcher must run towards the thrower to catch a ball with speed of 3.53 meter per second भनेर चाहिँ यो क्वेसनलाई चाहिँ हामीले सल्भ गरेर चाहिँ सक्यौँ। अब यहाँ हेर अर्को क्वेसनले चाहिँ हामीलाई के भन्छ भन्दा projectile is fired from the ground level with the initial velocity 500 meter per second at 30 degree to the vertical. Find the horizontal range and greatest vertical height to which it rise भन्यो। What is the least speed to which it could be projected in order to achieve the same horizontal range भनेर चाहिँ हामीलाई क्वेसनले चाहिँ सोधेको छ। यहाँ चाहिँ जीको value 10 meter per second square लियो भनेर पनि भनेको छ। भनेपछि जीको भ्यालु हामीले 10 राखेर चाहिँ यो क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। यो क्वेसनलाई सोलुसन लेख्नभन्दा पहिले क्वेसनले के भन्न खोज्दैछ हामीले बुझौँ। प्रोजेक्टाइललाई चाहिँ हामीले फाल्यौँ अरे जसको इनिसियल भेलोसिटी चाहिँ यु भनेको 500 मिटर पर सेकेन्ड दियो, अनि ठिटा भनेको त 30 डिग्री टु the vertical भन्यो। अघि नैसम्म हामीलाई के दिन्थ्यो भन्दा ठिटा भनेको यसरी फालेको छ भने यो होरिजेन्टलसँगको एङ्गल यो दिन्थ्यो, यो भनेको हामीलाई होरिजेन्टलसँगको एङ्गल अघिल्लो क्वेसनमा दिइरहेको थियो। अब यसले के भन्यो 30 डिग्री टु the vertical अरे, भनेको भर्टिकल भनेको यो लाइनसँग चाहिँ 30 डिग्री छ भनेर चाहिँ दियो। यो लाइनसँग चाहिँ हाम्रो के छ भन्दाखेरि 30 डिग्री हुने गरेर हामीले फालेको छौँ भने होरिजेन्टलसँगको एङ्गल हाम्रो कति हुने भयो 90 माइनस 30 भनेको कति हुने भयो 60 डिग्री हुने भयो। अब हामीले यो हाम्रा जति पनि फर्मुलाहरू छन् तिनीहरूमा चाहिँ हामीले 30 डिग्री राखेर गएर यो क्वेसनहरू सल्भ गऱ्यौँ भने त्यो हाम्रो चाहिँ टोटल्ली रङ हुन्छ। हामीले चाहिँ 60 डिग्री राखेर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यसको एउटा लुकेको मेन कन्सेप्ट भनेको यो पनि हो। अनि यहाँ के भन्छ भन्दा find the horizontal range of greatest height. Horizontal range of greatest height भनेको चाहिँ हामीले डाइरेक्ट फर्मुलाहरू लगाएर चाहिँ सल्भ गर्न सक्छौँ, जुन फर्मुलामा चाहिँ ठिटाको ठाउँमा चाहिँ 30 नराख्ने, 90 माइनस 30 गरेर 60 राख्ने भनेर चाहिँ भनिसकेँ। अनि यहाँ अर्को के भन्छ भन्दा what is the least speed to which it could be projected in order to achieve the same horizontal range. सुरुमा चाहिँ हामीले यहाँनिर चाहिँ यो सुरुमा हामीले जुन होरिजेन्टल रेन्ज निकाल्छौँ त्यति नै होरिजेन्टल रेन्ज निकाल्नका लागि होइन हाम्रो चाहिँ लिस्ट स्पिड चाहिँ भनेको कति हुनुपर्छ, सबभन्दा थोरै स्पिड, सबभन्दा कम कतिको स्पिडमा अथवा भेलोसिटीमा चाहिँ त्यो बडीलाई चाहिँ हामीले फाल्यौँ भने ठ्याक्क त्यति नै होरिजेन्टल रेन्ज चाहिँ हामीले एचिभ गर्न सक्छौँ निकाल भनेर चाहिँ हामीलाई भनेको। अब यसलाई हामीले सल्भ गर्नतिर लागौँ। यहाँ मैले क्वेसनमा दिएका कुराहरूलाई चाहिँ मैले गिभन भनेर चाहिँ यहाँ लेख्छु। हामीलाई के दिएछ भन्दा इनिसियल भेलोसिटी you दिएछ 500 मिटर पर सेकेन्ड, अनि हामीलाई 30 degree with vertical angle चाहिँ भर्टिकलसँगको एङ्गल दिएछ, जसलाई अब मैले यहाँ ठिटा निकाल्नलाई चाहिँ 90 माइनस एङ्गल विथ भर्टिकल गर्छु भनेको 90 माइनस 30 भनेको 60 डिग्री आयो। यो कसरी भयो भनेर मैले अगाडि भनिसकेँ। अनि हामीलाई के के निकाल्नु भन्छ भन्दा एउटा होरिजेन्टल रेन्ज are निकाल भन्छ, अनि ग्रेटेस्ट भर्टिकल हाइट भनेको एच म्याक्स निकाल भन्छ। यी दुईवटा निकाल्नलाई चाहिँ हामीले डाइरेक्ट फर्मुला युज गर्छौँ, त्यसबाट चाहिँ सर र यो आइ नै हाल्छ। हामीलाई थाहा छ रेन्ज भनेको U square sine 2 theta by g हुन्छ। जीको ठाउँमा चाहिँ 10 राख भनेको छ, हामीले 10 राखेर चाहिँ यसलाई खुरुखुरु सल्भ गरिन्छ। अरू सबैको भ्यालु हामीसँग छ, त भ्यालु चाहिँ पुट गरेपछि रेन्ज भनेको 21650.63 मिटर आयो। अनि एच म्याक्सको formula U square sine square theta by 2 जीमा चाहिँ यो सबैको you theta र जीको भ्यालु राखेर चाहिँ हामीले सल्भ गऱ्यौँ भने एच म्याक्स भनेको 9375 मिटर आयो। अब हामीले यहाँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि you list छ होइन। You list भनेको चाहिँ के हो भनेर चाहिँ हामीले बुझौँ। You list भनेको के हो भन्दाखेरि यो same horizontal range A range पाउनका लागि चाहिने यस्तो मिनिमम भेलोसिटी हो, यो एकदम मिनिमम भेलोसिटी, सबभन्दा बिस्तारै एकदमै बिस्तारै सबभन्दा थोरै भेलोसिटीमा चाहिँ कुनै एउटा बडीलाई फाल्यौँ भने पनि त्यसले चाहिँ के गेन गर्नु पर्यो भन्दा यही नै होरिजेन्टल रेन्ज चाहिँ हाम्रो गेन गर्नु पर्यो भनेको त्यति नै यो होरिजेन्टल डिस्टेन्स चाहिँ हाम्रो ट्राभल गर्नु पर्यो, त्यो भेलोसिटी निकाल भनेर चाहिँ हामीलाई यसले सोधेको। त्यसका लागि हाम्रो के के हुनुपर्छ, यसका लागि कन्डिसन छन्। के कन्डिसन हो के हुनुपर्छ भन्दा यो भनेको जी भनेको के भन्दाखेरि कन्सट्यान्ट हो, यसलाई चाहिँ हामीले केही चलाउनै मिल्दैन। यसको भ्यालु भनेको यहाँ 10 ली भनेर चाहिँ हरेक क्वेसन गर्दाखेरि यो क्वेसन सल्भ गर्दाखेरि हामीले जीको भ्यालु 10 लिनुपर्छ। यसका लागि अब यो यु स्क्वायरमा चाहिँ यु भन्ने मिनिमम हुनलाई, चाहिँ हाम्रो के हुनुपर्छ भन्दा साइन टू थिटा भनेको म्याक्सिमम हुनुपर्छ। किन भन्दाखेरि यो क्वेसनमा हेरौँ न, आर पनि कन्सट्यान्ट हो, जी पनि कन्सट्यान्ट हो भने त हाम्रो के हो भन्दाखेरि U square inversely proportional to 1 by के हो साइन टू थिटा हो, हो कि होइन? U square inversely proportional to 1 by sine कति हो टू थिटा हो। 1 बाई साइन टू थिटासँग inversely sine two थिटासँग चाहिँ you square भनेको इन्भर्सली प्रपोर्सनल हुन्छ। कुन कन्डिसनमा? यदि आर पनि सेम ए नै आउनु पर्यो र यो जी भनेको त कन्सटेन्ट भइहाल्यो। त्यो कन्डिसनमा के भन्दाखेरि you square भनेको साइन टू थिटासँग के हुन्छ इन्भर्सली प्रपोर्सनल हुन्छ। भन्नु खोजेको मिनिङ के हो भन्दा साइन टू थिटाको भ्यालु के भयो म्याक्सिमम भयो भने, साइन टू थिटाको भ्यालु के भयो म्याक्सिमम भयो भने यु स्क्वायरको भ्यालु भनेको मिनिमम आउँछ। यु स्क्वायरको भ्यालु मिनिमम आउनु भनेको के भन्दा युको भ्यालु के आउने हो थोरै आउने हो। युको भ्यालु थोरै आउनको लागि हाम्रो कन्डिसन के हुन पर्ने रहेछ भन्दा साइन टू थिटाको भ्यालु के हुन पर्यो म्याक्सिमम चाहिँ हुन पर्यो। त्यही भएर साइनको म्याक्सिमम भ्यालु भनेको 1 हो, साइन टू थिटाको भ्यालु भनेको कति हुन पर्यो 1 राख्न पर्यो होइन। हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि you square list हुनको लागि साइन टू थिटाको ठाउँमा कति राख्ने 1 राख्ने। साइन टू थिटाको ठाउँमा 1 राख्दाखेरि थिटा भनेको कति आउँछ भन्दाखेरि 45 डिग्री आउँछ, जुन भनेको म्याक्सिमम होरिजेन्टल रेन्ज पाउनको लागि हामीले निकालेको एङ्गल पनि कति हो 45 डिग्री नै हो भनेर चाहिँ हामीले अगाडि डेरिभेसनमा चाहिँ गरेका थियौँ। त्यो बेला हामी 45 डिग्री निकालेका थियौँ। र यसमा चाहिँ यदि you list निकाल्न पर्ने कन्डिसनमा पनि के राख्ने भन्दा थिटाको भ्यालु कति राख्नु पऱ्यो 45 डिग्री नै राख्नु पऱ्यो। अब मैले यसैलाई भाषामा चाहिँ लेख्छु। भाषामा मैले के लेख्छु भन्दा initial velocity will be least when sine two theta becomes maximum. अनि मैले भनिसकेँ यो चाहिँ के हुन्छ लिस्ट चाहिँ त्यति बेला हुन्छ जति बेला साइन टू थिटा भनेको चाहिँ म्याक्सिमम हुन्छ। त्यही भएर साइन टू थिटाको ठाउँमा चाहिँ 1 राख्छ हामीले। यो रेन्जको यो फर्मुलामा चाहिँ 1 राख्दाखेरि हाम्रो के भयो भन्दाखेरि फर्मुला यस्तो बन्न गयो। साइन टू थिटाको ठाउँमा 1 राख्दाखेरि आर भनेको you square by कति जी भयो। अनि हामीलाई यु चाहिँ लिस्ट भेलोसिटी चाहिएको भएर युको ठाउँमा मैले के लेखेँ भन्दा यु लिस्टको स्क्वायर बाई कति लेखेँ जी लेखेँ। अब यसलाई चाहिँ मैले यहाँ खुरुखुरु भ्यालु राख्छु अनि त्यसपछि युको भ्यालु चाहिँ निकाल्छु, जुन भनेको हाम्रो के हो लिस्ट भेलोसिटी हो। त्यो गर्दाखेरि मैले युको भ्यालु कति पाएँ भन्दाखेरि 465.30 मिटर पर सेकेन्ड पाएँ। यसमा चाहिँ केही खासै केही गरेको छैन। यो रेन्ज भनेको चाहिँ यो रेन्ज चाहिँ के भन्छ सेम हुन पऱ्यो। यहाँ क्वेसनमा चाहिँ त्यही भनेको भएर यो आरको ठाउँमा मैले यही भ्यालु राखेँ अनि जीको चाहिँ भ्यालु कति 10 ली भनेको छ। त्यसबाट चाहिँ म्याथमेटिक्स लगाएर चाहिँ सल्भ गर्दाखेरि यु लिस्टको भ्यालु कति आयो 465.30 मिटर पर सेकेन्ड आयो। अब हामी जाऊँ अर्को क्वेसनमा। अर्को क्वेसनले हामीलाई के भन्छ? अर्को क्वेसन चाहिँ यस्तो रहेछ। क्वेसनले हामीलाई के भन्नु भन्दा a ball is projected from ground with a velocity भनेको हामीलाई भेलोसिटी पनि दियो at an angle 30 degree with horizontal. यसमा दिएको 30 डिग्री के भन्दाखेरि यस्तो होरिजेन्टलसँग बनाएको एङ्गल हो। हामीले जुन डेरिभेसनहरू निकालेका थियौँ त्यो पनि हामीले होरिजेन्टलसँगको एङ्गल मान्थ्यौँ। यो भनेको थिटा भनेको कति 30 डिग्री दिइहाल्यो। अनि calculates its time of flight and horizontal distance is travel. यो त एकदमै सजिलो भइहाल्यो। टाइम अफ फ्लाइटको पनि हामीलाई फर्मुला थाहा छ, त्यो लगाइदिइहाल्छौँ। होरिजेन्टल डिस्टेन्सको पनि के छ फर्मुला थाहा छ। होरिजेन्टल डिस्टेन्स ट्राभल भनेको के भन्दाखेरि हाम्रो रेन्ज हो। यसरी फाल्यौँ मानौँ बडीलाई यसरी फाल्यौँ भने होरिजेन्टल डिस्टेन्स यसले ट्राभल गर्ने भनेको कति हो, यहाँदेखि यहाँसम्म हो, यहाँ यो जमिनमा नछोइने बेलासम्म यति हो, जुन भनेको के हो रेन्ज हो। रेन्जको पनि फर्मुला थाहा छ हामीलाई, टाइम अफ फ्लाइटको पनि फर्मुला थाहा छ। यो क्वेसन चाहिँ मैले सल्भ गरिदिनँ, फर्मुला मात्रै लेखेर छोडिदिन्छु। यसमा चाहिँ दिएका क्वेसनमा दिएका भ्यालुहरू के के हुन्, एउटा इनिसियल भेलोसिटी you दियो, अर्को थिटा दियो। टाइम अफ फ्लाइट निकाल्न चाहिँ T equal to यो sine theta by जी चाहिँ हामीले राख्ने, त्यसपछि सबैको भ्यालु पुट गरेर चाहिँ यसको भ्यालु आइ नै हाल्छ। अनि त्यसपछि रेन्ज निकाल्नलाई U square sine two theta by g भन्ने फर्मुला युज गर्ने, त्यसपछि यो क्वेसन चाहिँ सल्भ भयो। अब जाऊँ हामी अर्को क्वेसनमा। अर्को क्वेसन चाहिँ यस्तो छ। यो क्वेसन चाहिँ अलिकति अघिको भन्दा थोरै फरक छ, खासै धेरै फरक त होइन, थोरै फरक छ यसमा। The ceiling of a long hall is 25 meter high. एउटा यस्तो हल छ अरे मानौँ, लङ हल भन्ने बित्तिकै लामो चाहिँ हामीले बनाउनु पर्यो। मानौँ यस्तो एउटा लामो हल छ अरे होइन, जसको चाहिँ सिलिङ चाहिँ कति छ 25 मिटर हाइट छ। भनेपछि मानौँ यो हल भनेको कस्तो हो, यस्तो हो, ठिक छ। यसको चाहिँ हाइट भनेको यो हाइट भनेको कति दियो भन्दाखेरि हामीलाई 25 मिटर छ होइन। यो हाइट भनेको चाहिँ 25 मिटर छ। अनि what is the maximum horizontal distance that the ball thrown with the speed of 40 meter per second. 40 meter per second भनेको के भन्दा हाम्रो इनिसियल भेलोसिटी हो। Can go just touching the ceiling of hall. यो हलको सिलिङलाई मानौँ अहिले यहाँबाट यसरी बल फाल्यो भने यो बल चाहिँ यहाँबाट यसरी जान पऱ्यो, जस्ट टच, यो सिलिङलाई चाहिँ जस्ट टच सुस्स छोएर चाहिँ के गर्ने यो बल चाहिँ जान पऱ्यो।
भनेपछि के भयो भन्दाखेरि यो क्वेसनले इन्डाइरेक्टली हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि यो जुन सिलिङको यो हाइट छ यो 25 मिटर, 25 मिटर भनेको के भन्दाखेरि म्याक्सिमम त हाइट हो। त्यो प्रोजेक्टाइलले गेन गर्ने म्याक्सिमम हाइट भनेको के हो 25 मिटर हो भनेर चाहिँ हामीले यो क्वेसनले चाहिँ हामीलाई भन्न खोजेको। यसलाई चाहिँ हामीले यसरी बुझ्न सक्यौँ। अनि जसमा चाहिँ हामीलाई के दिएछ भन्दाखेरि इनिसियल भेलोसिटी दिएछ जुन भनेको 40 मिटर पर सेकेन्ड हो होइन। हामीले यहाँ के निकाल्यो भन्यो भन्दाखेरि maximum horizontal distance, maximum horizontal distance भनेको के हो आर हो। यो आर चाहिँ हामीलाई निकाल भनेर चाहिँ हामीलाई सोध्यो। यो भन्ने बित्तिकै हामीले यहाँ के निकाल्न सक्छौँ भन्दाखेरि एच म्याक्स छ यु छ भनेपछि एच म्याक्सको फर्मुला युज गरेर चाहिँ हामीले के निकाल्न सक्छौँ, त्यसबाट चाहिँ यो होरिजेन्टल एङ्गल यो ठिटा, यो यहाँबाट यो प्रोजेक्ट गरेको चाहिँ होरिजेन्टल एङ्गल यो ठिटा निकाल्न सक्छौँ। ठिटा निकाल्न सकेपछि इनिसियल भेलोसिटी छ र यो एच म्याक्सको फर्मुलाबाट ठिटा आउँछ। त्यो भएपछि हामीले रेन्ज निकाल्ने फर्मुला लगायौँ भने त हामीले रेन्ज पाउन सक्यौँ। अब मैले यो क्वेसनलाई ठ्याक्कै त्यही एप्रोचमा चाहिँ सल्भ गर्छु। सुरुमा मैले यहाँ यस्तो लेखेँ, क्वेसनमा दिएका कुराहरू लेखेँ। इनिसियल भेलोसिटी you दिएछ हामीलाई, एच म्याक्सलाई दिएछ। यसबाट चाहिँ हामीले के निकाल्ने हो, ठिटा निकाल्ने हो। जसमा लागि मैले के एच म्याक्स निकाल्ने फर्मुला युज गरेँ, जुन भनेको H max equal U square sine square theta by कति हो 2g हो। यसलाई राखेर चाहिँ यसका रेस्पेक्टिभ भ्यालुहरू राख्छु, दिएका भ्यालु जति के के छन् सबै राख्दाखेरि यसबाट चाहिँ के आउँछ ठिटाको भ्यालु चाहिँ आउँछ। म्याथमेटिक्स लगाएर चाहिँ यसलाई सल्भ गर्ने, खुरुखुरु लगाएर खासै गाह्रो कुरा केही पनि छैन। युको ठाउँमा चाहिँ मैले के राखेँ भन्दा 40 राखेँ, जीको ठाउँमा 9.8 राखेँ, ठिटा चाहिँ हामीलाई निकाल्न पर्ने, त्यही भएर साइन स्क्वायर ठिटा मैले केही पनि गरेन। एच म्याक्सको ठाउँमा चाहिँ यो कति राखेँ 25 राखेँ। अनि त्यसपछि यो राख्दाखेरि साइन स्क्वायर ठिटाको भ्यालु चाहिँ निकालेँ। साइन स्क्वायर ठिटालाई चाहिँ यो आरएचएसमा राखेर अरू सबैले एलएचएसमा लाँदाखेरि चाहिँ यो इक्वेसन यस्तो बन्यो। अनि यो साइन ठिटाको भ्यालु निकाल्न चाहिँ स्क्वायर भएपछि यता रुट आउने भयो, रुटभित्र चाहिँ यहाँ भित्रको जेको त्यही नै छ। अनि त्यसपछि ठिटाको निकाल्न साइन इन्भर्स यो रुटभित्र भएको यो 25 into 2 into 9.8 by 40को स्क्वायर गर्ने, जसले गर्दाखेरि चाहिँ ठिटाको भ्यालु भनेको कति आयो 33.60 डिग्री आयो। अब ठिटाको भ्यालु पनि छ हामीसँग, यहाँनिर युको भ्यालु छ, यहाँनिर के आयो ठिटाको भ्यालु आयो। भनेपछि हामीले डाइरेक्ट रेन्ज निकाल्ने फर्मुला लगायौँ भने त यसले चाहिँ कभर गर्ने होरिजेन्टल डिस्टेन्स चाहिँ हामीले पाउन सक्छौँ। त्यही भएर मैले यहाँ डाइरेक्ट रेन्ज निकाल्ने फर्मुला युज गरिदिएँ, जुन भनेको R equal to U square sine 2 theta by g हुन्छ। युको भ्यालु पनि राखेँ मैले यहाँ, त्यसपछि आएको यो ठिटाको भ्यालु जुन यो 33.60 छ यसलाई पनि राखेँ, जीको ठाउँमा 9.8 राखेर सल्भ गर्दाखेरि 150.37 मिटर भनेको चाहिँ के रहेछ भन्दाखेरि यो जुन हामीले यो फालेको जुन प्रोजेक्टाइल छ अथवा बल छ यसलाई चाहिँ कभर गर्ने होरिजेन्टल चाहिँ डिस्टेन्स चाहिँ रहेछ। अब अर्को क्वेसनमा हेरौँ। अब body is projected horizontally from the top of tower. Top of tower भनेको यो भनेको अहिलेसम्म हामीले के कस्तो क्वेसन मात्रै सल्भ गरेका थियौँ भन्दाखेरि यो बडी चाहिँ यहाँ बस्यो अनि यसरी फालियो भन्ने मात्रै यो वाला मात्रै प्रोजेक्टाइलको केस गरेका थियौँ। अब यसमा चाहिँ के भन्दाखेरि टप अफ टावर, टावरको टपमा यहाँ यो भनेको यतिको हाइटको चाहिँ मानव यस्तो टावर छ भने यहाँ बसेर चाहिँ बडीलाई यसरी फालियो भने यो भनेको यो भर्टिकल प्रोजेक्टाइल अथवा यो सर्टेन हाइटबाट फाल्दाखेरिको केसलाई लिएर चाहिँ हामीले यहाँ युज गर्नुपर्ने हुन्छ। हाम्रो यो यदि यस्तो खाले प्रोजेक्टाइल दियो भने यसको चाहिँ भेरिएसनहरू धेरै छन् होइन, जे पनि क्वेसनहरू चाहिँ घुमाएर सोध्न सक्छ। तर यस्तो दियो भने चाहिँ हाम्रो प्रायः जसो चाहिँ फर्मुला बेस चाहिँ क्वेसन दिएको हुन्छ। यो पनि सायद फर्मुला बेस नै होला, यहाँ पढ्दै जाऊँ के सोध्दैछ यसले। Body is projected horizontally from the top of tower 100 meter high भनेको यस दिइहाल्यो होइन। अनि विथ the velocity भनेको इनिसियल भेलोसिटी you पनि थियो। Find the velocity which it hits the ground and also and find direction also अरे। भन्न खोजेको यसले के हो भन्दाखेरि यसरी यो सर्टेन हाइटमा बसेर चाहिँ यतिको हाइट छ, यहाँनिर बसेर चाहिँ हामीले एउटा बललाई चाहिँ यसरी फाल्यौँ, यसले बललाई यसरी फाल्यौँ भने यो बलले चाहिँ कति भेलोसिटीले चाहिँ यो ग्राउन्डलाई हिट गर्छ भनेको यो ग्राउन्डको ठ्याक्कै यो पोइन्टमा पुग्दाखेरिको हामीलाई के चाहियो, भेलोसिटी चाहियो। यो पोइन्टमा पुग्दाखेरिको भेलोसिटी चाहियो भनेपछि के गर्नु पऱ्यो, यहाँदेखि यहाँसम्म पुग्नका लागि लाग्ने टाइम पनि चाहियो, जुन भनेको के भन्दा टाइम अफ फ्लाइट हो। टाइम अफ फ्लाइट चाहिँ हामीले यदि यस्तो प्रोजेक्टाइलको केसमा चाहिँ कति हुन्छ भन्थ्यौँ भने root over 2h by g हुन्छ भनेर चाहिँ हामीले निकालिसकेका छौँ, जो भनेको डेरिभेसन पोर्सनमा चाहिँ हामीले हेर्न सक्छौँ। डेरिभेसन पोर्सनबाट चाहिँ हामीले त्यो टाइम अफ फ्लाइट निकाल्ने फर्मुला चाहिँ हामीले युज गऱ्यौँ अथवा ल्यायौँ भने हामीले चाहिँ यो क्वेसनलाई चाहिँ इजिली सल्भ गर्न सक्छौँ। अनि त्यसपछि भेलोसिटी निकाल्न v equals to u plus at नै लगाउने हो। अनि जुन कुन डाइरेक्सनमा चाहिँ हिट गर्छ भनेको चाहिँ अगाडि हामीले जुन बिटाको भ्यालु निकाल्यौँ त्यही बिटाको भ्यालु निकाल भन्न चाहिँ खोजेको यसले। अब यता हेरौँ यसको सोलुसन। टाइम अफ फ्लाइट भनेको t equal to root over 2h by g हुन्छ। एच भनेको ठाउँमा चाहिँ हामीले हाइट अफ टावर भनेको 100 मिटर राख्यौँ। जी भनेको चाहिँ के छ भन्दाखेरि 9.8, यो भनेको चाहिँ जीको भ्यालु मैले प्रायः जसो 9.8 राख्छु, त्यही भएर यहाँ पनि 9.8 राखेँ। जुन भनेको टाइम अफ फ्लाइट भनेको टीको भ्यालु आयो 4.51 सेकेन्ड भनेर।
अनि त्यसपछि हामीले V equals to U plus AT चाहिँ लगाउँछौँ, एकचोटि होरिजेन्टल डाइरेक्सनमा एकचोटि भर्टिकल डाइरेक्सनमा। यहाँ चाहिँ हामीले सुरुमा भर्टिकल डाइरेक्सनमा लगायो। भर्टिकल डाइरेक्सनमा लगाएपछि यसले के दिन्छ भन्दाखेरि त्यो हिट ग्राउन्डलाई हिट गरेको ठ्याक्क यो पोइन्टको चाहिँ यसरी फालिएको थियो के अरे बल होइन, ठ्याक्कै ग्राउन्डलाई हिट गरेर मानौँ यो ठ्याक्कै यो पोइन्टमा चाहिँ हिट गर्यो भने यो पोइन्टको चाहिँ भेलोसिटीको कुन कम्पोनेन्ट दिने भन्दाखेरि भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी चाहिँ दिने भयो। हामीले भर्टिकल डाइरेक्सनमा युज गरिसकेपछि त्यसलाई लिएर चाहिँ हामीले सल्भ गऱ्यौँ। सल्भ गर्दाखेरि के आयो भन्दा युआई जहिलेसुकै यो प्रोजेक्टाइलको केसमा मैले के भनेको थिएँ भन्दाखेरि हामीले चाहिँ यस्तै फालिएको हुन्छ यो बललाई ठ्याक्क होइन, यसरी फालिएको हुन्छ, बिस्तारै ग्राभिटीको कारणले गर्दा तल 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 आउने हो। भनेपछि यसको के हुन्छ भन्दाखेरि भर्टिकल कम्पोनेन्ट भनेको चाहिँ जिरो हुन्छ, इनिसियल भेलोसिटीको भर्टिकल कम्पोनेन्ट भनेको जिरो हुन्छ। त्यही भएर युआईको ठाउँमा कति आयो भन्दाखेरि जिरो आयो। अनि त्यसपछि यो बल पनि तल गइरहेको छ, एसिलरेसन ड्यु टु ग्राभिटीले पनि हामीलाई तल तानिरहेको छ। त्यही भएर यो हामीले युआईको ठाउँमा कति लेख्ने भन्दा प्लस जी लेख्ने भयो। त्यही भएर भिवाई इक्वल टु UI plus GT आयो। जीको पनि भ्यालु राख्यौँ। अनि टी भनेको चाहिँ यहाँ छ टाइम अफ फ्लाइट, त्यो राख्दाखेरि भिवाई भनेको कति आयो 44.19 meter per second आयो। सेम प्रोसेस गरेर चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि होरिजेन्टल डाइरेक्सनमा पनि युज गर्छौँ। अब यो होरिजेन्टल डाइरेक्सनमा युज गर्दाखेरि के हुन्छ भन्दा प्रोजेक्टाइलको केसमा के हुन्छ भन्दाखेरि यो होरिजेन्टल डिरेक्सनमा चाहिँ एसिलरेसन जिरो हुन्छ भनेपछि यो टर्म चाहिँ यति ओमिट हुने भयो, यो चाहिँ लेख्नै परेन, त्यही भएर मैले लेख्दै लेखिनँ। अनि यो भनेको हामीले एक्स डिरेक्सनमा युज गऱ्यौँ, यहाँ चाहिँ एक्स यो गल्ती भएर चाहिँ वाइ भएको, भिएक्स इक्वल टु कति हुन्छ भन्दा युएक्स हुन्छ। अनि हामीले यो प्रोजेक्टाइलको केसमा के कसरी फालेका भन्दाखेरि यो बडीलाई चाहिँ हामीले यसरी फालेका, यसरी फाल्दाखेरि यो बडीको भेलोसिटी भन्नु र यो बडीको इनिसियल भेलोसिटी भन्नु र यो बडीको इनिसियल भेलोसिटी एक्स कम्पोनेन्ट भन्नु चाहिँ एउटै हो। त्यही भएर भिएक्स इक्वल टु कति भयो, युएक्स इक्वल टु कति भयो, यु हुने भयो। यु भनेको कति दिएछ भन्दा हामीलाई 9.8 मिटर पर सेकेन्ड दिएछ। त्यही भएर भिएक्सको भ्यालु पनि हामीले निकाल्न सक्यौँ। अब त्यसपछि हामीले भिनेट निकालौँ। भिनेट भनेको चाहिँ के हुन्छ भन्दा रुट ओभर भिएक्सको स्क्वायर प्लस भिवाईको स्क्वायर हुन्छ। भिएक्स र भिवाईको चाहिँ भ्यालु राखेर सल्भ गर्दाखेरि भी भनेको 45.26 मिटर पर सेकेन्ड आइहाल्यो। अनि त्यसपछि हाम्रो चाहिँ के निकाल्न भन्यो भन्दाखेरि डिरेक्सन पनि निकाल भनेको छ। डिरेक्सन पनि निकाल भनेपछि हामीले के निकाल्नुपर्छ भन्दाखेरि बिटा निकाल्नुपर्छ। बिटा भनेको हामीलाई फर्मुला थाहा छँदैछ, tan inverse Vy by Vx। भिवाईको पनि भ्यालु राखौँ यसमा, भिएक्सको पनि भ्यालु राखौँ। त्यो गर्दाखेरि बिटा भनेको कति आउँछ भन्दा 77.49 डिग्री आउँछ, जुन भनेको के भयो डिरेक्सन भयो। यो केस हामीले कस्तो बेलामा गऱ्यौँ भन्दाखेरि यहाँ चाहिँ बडीलाई यस्तै हामीले फालेको थियौँ, अनि ठ्याक्क कहाँ आएको बेलामा यहाँनिर आएको बेलामा चाहिँ यो वाला केस चाहिँ हामीले युज गऱ्यौँ। हस्, धन्यवाद।